दुई भाइ छोरा, एउटा विक्रम बसौला जेठो चाहिँ र कान्छो चाहिँ चिरञ्जीवी बसौला, दुईजनाको विवाहबारी पनि भएको छ।
हजुर। हजुर।
अनि उनीहरू अहिले भातगामको घरमा
ए भन्नुहोस् न हजुर, अर्को घर पनि छ उता?
उता दुईवटा घर छन्, एउटा जेठो छोराको छ।
ए अँ।
अनि अब मैले सबैलाई यसो अंश पनि मिलाएर पनि लगाइदिएको छु कि पछि झैझगडा नहोस् भनेर मिलाइदिए पनि छु।
ए
अनि उनीहरूको कमाइले म एक घन्टा घर बनाएर पनि बसेँ उता।
हजुर।
अनि ठुलो
नमस्कार दर्शकवृन्द, म प्रताप पौडेल। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो कृषि नेपाल। यति बेला हामी तनहुँको ब्याच 1 मोरियाटारमा छौँ र यहाँ एउटा गाई फार्म पनि छ। गाई फार्मको सञ्चालक हुनुहुन्छ हाम्रो
नमराज बसौला।
नवराज बसौला। उहाँसँग आज हामी यो फार्मको विषयमा केही कुराकानी गर्छौँ। हजुरलाई नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, नमस्कार सबैलाई। हजुर आरामै छु म।
तपाईँको यहाँ गाई फार्ममा आइएको छ।
हजुर
आज यो फार्मको विषयमा थोरै हामीलाई पनि जानकारी दिनु, कतिवटा गाई छन्, कसरी सञ्चालन गर्नुभएको छ थोरै।
हजुर, अब
हामी यता गाईतिर यता फार्मतिरै जाउँ न नि।
हजुर फर्मतिर जानु। अब मैले यो गाई फारम सञ्चालन गरेको अहिले 10 वर्ष जति भयो।
हजुर
म पहिला साउदीमा 14 वर्ष काम गरेँ है।
हजुर हजुर
अनि साउदीमा 14 वर्ष काम गरेपछि अब त्यहाँको अब हामीले घाममा दुःख पीडा सहेर होइन, अब त्यो 56 डिग्रीको घाममा बाहिर काम गरेको सम्झिँदाखेरि आफ्नै देशमा गएर केही गरौँ भनेर 14 वर्ष त्यहाँ बसेर आफ्नो यहाँ आएर चाहिँ अब घरेलुमा एउटा दर्ता गराएर गाई फारम दर्ता, बसौला गाई फारम दर्ता गराएर अनि मैले चाहिँ सुरुमा 5वटा गाईबाट सुरु गरेँ।
हजुर हजुर।
अनि पछि 14-15वटासम्म पनि बनाइयो, माथि भैँसी पनि छ एउटा।
ए
अनि अहिले हाल चाहिँ अब 8वटा गाईहरू, एउटा भैँसीहरू 9वटा छन्।
हजुर
अनि दिनको अब अहिले अलिक बकेर्ना गाई धेरै भएको कारणले त्यही दिनको 70-80 लिटर चाहिँ दुध छ अहिले उत्पादन।
हजुर हजुर
अनि अब मैले बजारमा प्राइभेट डेरीमा सीता डेरी अनि त्यहाँबाट मदर डेरीमा दुध लान्छु मैले।
हजुर
अनि अब यिनलाई मेरो चाहिँ के छ भने दुईजना कर्मचारी छन् है, उहाँहरूले घाँस काटिदिनुहुन्छ, ल्याइदिनुहुन्छ।
हजुर
अनि मैले चाहिँ दोहन बाहन यता कुँडो पानी गरेर लिएर जाने, ढुवानी गर्ने। यो यहाँको आन्तरिक म्यानेजमेन्ट म आफैले गरिरहेको छु। अब हामी यहाँ दुईवटा छोराहरू पनि अब बाहिर विदेशमै छन्, अब बुहारीहरू पनि छैनन् यहाँ घरमा, हामी दुईजना बुढाबुढी मात्रै हो, श्रीमान श्रीमती मात्रै हो।
हजुर। ए दुईजना मात्रै गर्नुभएको छ? हजुर।
अनि दुईजनाले एउटा भैँसी पनि छ, अलिकति बाख्रा पनि छन्, अलिकति गाई नि। अनि हाम्रो यहाँ के भयो त भन्दाखेरि कृषि गर्दाखेरि तरकारी खेती अन्नबाली लगाउनलाई बाँदरको प्रकोप बढी, बाँदर आएर खेतीपाती एकदम नोक्सान गर्ने, त्यो खानु त्यसको उपभोग गर्न नसकिने भएको हुनाले यो यही बारीको सदुपयोग गर्नका लागि यो आफ्नो भएको बारीमा चाहिँ घाँस लगाएर अनि त्यहाँबाट यही गाई पालन गरेर केटाकेटीहरूको चाहिँ अब पढाइ, शिक्षा दीक्षा, अब स्वास्थ्य उपचार सबै गर्नका लागि चाहिँ अब मैले गरिरहेको छु।
ए हजुर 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 हजुर
अनि त्यहाँबाट मेरा अब 3जना छोराछोरी हुनु छन्, दुई भाइ छोरा, एउटा विक्रम बसौला जेठो चाहिँ र कान्छो चाहिँ चिरञ्जीवी बसौला, दुईजनाको विवाहबारी पनि भएको छ।
हजुर हजुर हजुर।
अनि उनीहरू अहिले भातगामको घरमा
ए भन्नुहोस् न हजुर, अर्को घर पनि छ उता?
उता दुईवटा घर छन्, एउटा जेठो छोराको छ।
ए अँ।
अनि अब मैले सबैलाई यसो अंश पनि मिलाएर पनि लगाइदिएको छु कि पछि झैझगडा नहोस् भनेर मिलाइदिए पनि छु।
ए
अनि उनीहरूको कमाइले म एक घन्टा घर बनाएर पनि बसेँ उता।
हजुर
अनि ठुलो छोरो कुवेतमा छ, सानो जापानमा छ र अहिले कान्छी बुहारी पनि जापानमै थिइन्।
हजुर।
अनि अहिले भर्खरै आइछन् यता स्याङ्जा माइत उनको माइततिर गइछन् अहिले।
ए हजुर
अनि त्यही अनुसारको परिवार छ। अब मैले अब यही भनौँ न, अब यही कृषिबाटै भनौँ अथवा बाहिर गएर तिनी केटकेटीलाई यसो अब एउटालाई आइटीको इन्जिनियर बनाएँ कान्छा चाहिँलाई, जेठोले चाहिँ त्यो ब्याचलर सिद्ध्याएर आदिकवि भानुभक्तमा त्यो सिद्ध्याएर ऊ चाहिँ अब पहिला दुबई गयो, अनि पछि फेरि अहिले कुवेततिर छ।
हजुर। अँ अँ।
अब यस्तै यो हेर्नुहोस् यहाँको अब जसरी नि अब दुई चार पैसा नगदै नआइकन अडिन नसकिने होइन।
कति वर्ष बस्नु भन्नुभयो विदेश? कति वर्ष बस्नु?
म 14 वर्ष बसेँ, 14 वर्ष साउदीमा बसेँ,
14 वर्ष विदेश बस्नुभयो। अनि यो सञ्चालन गर्नुभयो कति वर्ष भयो?
यो 10 वर्ष भयो भयो उहाँ छोडेर आएर अनि मैले यो सञ्चालन गरेर पहिला मैले लेसको खोर पालेँ।
यो गरेको पनि 10 वर्ष भइसक्यो है। ए
हेर्नुहोस् यहाँ पनि एउटा खोर थियो, ठुलो खोर थियो यही ठाउँ, यो खोरकै यो चारपाटा यो खोरकै हो।
ए यही ठाउँमा? हजुर।
अनि त्यहाँबाट यो खोरलाई शीतलो छ भनेर त्यो इपिलका बुट्टाहरू पनि हुर्काएको केरा सारेको मैले।
ए अहिले यो त अहिले यो घाँस लगाउनु भयो रहेछ यहाँ है, राम्रो रहेछ घाँस।
अनि त्यहाँबाट अहिले घाँस लगा। अनि यो कुखुरा पाल्नलाई के भयो त भन्नुहुन्छ भने हजुरको एकपालि 72 सालको भूकम्पमा मलाई के अरे होइन त्यो कुखुराहरूलाई दाना सप्लाई गर्न अनि त्यसको अन्डा उत्पादनको मार्केटिङ गर्न गाह्रो भएर मैले भर्खर 1-1.5 महिना भएको अन्डा दिएका कुखुराहरू 1200 कुखुरा पनि मैले 300 रुपियाँ गोटाको दरले उठाएर त्यतिखेर मलाई थुप्रै घाटा लाग्यो हेर्नुहोस्, थुप्रै घाटामा परेँ।
हजुर। ए
अनि फेरि मैले एउटा च्याउ खेती पनि गरेँ। च्याउ खेतीले पनि 600 पोका च्याउ लगाएर तल्लो घरमा मैले 3टा 4वटा चाहिँ स्याउको टनेलहरू बनाएर, च्याउको टनेल बनाएर अनि नारायणघाटबाट बिउ ल्याएर अब हाम्रो कृषि ज्ञान केन्द्रमा यसो चाहिँ प्राविधिक सहयोग मागेर अनि त्यहाँबाट त्यहाँ च्याउ खेतीहरू पनि लगाएँ।
हजुर हजुर।
अनि एक दिन मार्केट बजार जाँदाखेरि हजुरको के भयो त भन्दाखेरि बाँदर आएर सबै त्यो केरा चमाएर च्यातेर त्यो 600 पोका चाहिँ च्याउ पनि फालिदियो।
ए स्याउ पुरै खेर गयो।
अनि भनेपछि अब यो अरूबाट नआउने भयो, अब यो घाँस लाएर गाई पालियो भने त अब यसलाई त बाँदरले नोक्सान गर्दैन, त्यही भएर चाहिँ अब यही गर्छु भनेर मैले गरेको।
हजुर। गर्दैन। हजुर।
अनि मेरो उमेर चाहिँ अहिले अब म 2023 सालको भएको हुनाले 60 वर्ष पनि भयो है, 60 वर्ष भएँ
60 वर्ष भइसक्नु भयो है? तर 60 वर्ष जस्तो देखिनुहुन्न, तपाईँ 50 वर्षको आसपास पनि देखिनुहुन्छ।
होला। अब बाहिरबाट हेर्दा कस्तो छ, तर उमेर चाहिँ म 60 वर्षको भएँ।
हजुर।
अझै 10वटा वर्ष 70 वर्ष छ, यसो केही गर्न सकिन्छ कि भन्ने ऊ छ। त्यसो भएको हुनाले अब हामी जो कोही पनि यो युट्युबमा यो चाहिँ भिडियो हेर्ने म सबै साथीभाइ इष्टमित्र भनौँ दाजुभाइ सबैलाई के भन्न चाहन्छु भने हिम्मत हार्न हुँदैन। हाम्रो उमेर गयो, हामी हात बाँधेर बस्न नमानौँ। एउटा स्वावलम्बी बन्नका लागि केही न केही काम पनि गर्नुपर्छ हामीले।
हो।
र आफ्नो कमाइ भयो भने हामीलाई कसैसँग माग्न निहुरिन हात जोड्न नि पर्दैन र अर्काले दिएको थोरै कमाइले महिनाभरि पुर्याएर खर्च गर्न पनि पुग्दैन। त्यसो भएर अर्काको मुख ताक्नभन्दा आफू परिश्रम गरेर आफू स्वावलम्बी बनाएर आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने एउटा मेरो तर्क छ। अब उहाँहरूलाई कस्तो लाग्छ होइन यो सुनेपछि भन्दै अब हजुर गरेको
त धेरै मेहनत गर्नुभएको रहेछ, लामो समयसम्म सङ्घर्ष पनि गर्नुभएको रहेछ। अहिले यो गाई फार्मबाट तपाईँलाई लगभग मोटामोटी आम्दानी मासिक अथवा वार्षिक के कति छ थोरै
यो मासिकमा के हुन्छ भने अब सधैँ एकनासै त हुँदैन। अब यसलाई चाहिँ के हुन्छ सरदरमा राख्नुपर्ने हुन्छ। सरदरमा के हुन्छ भने मेरो अब 2जना घाँस काट्ने कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू बिहानको 3 घन्टा काटेर जानुहुन्छ।
हजुर।
लगभग 20,000 रुपियाँ मैले दुईजनालाई महिनाको घाँस काटेको बापत दिन्छु होइन।
ए भनेपछि उहाँहरूले काम भने घाँस मात्रै काट्ने अनि भने स्थानीय नै हुनुहुन्छ कि बाहिरबाट राख्नु?
घाँस मात्रै काट्ने जानुहुन्छ, यहीँ स्थानीय हुनुहुन्छ, यहीँ लोकलै हुनुहुन्छ, उहाँहरू आएर घाँस काटिदिनुहुन्छ।
स्थानीय नै हुनुहुन्छ।
अनि त्यहाँबाट अनि मैले अरू काम चाहिँ म आफै म्यानेजमेन्ट गर्छु है।
हजुर।
अब यो के भन्छ कृषिमा त्यति धेरै फाइदा छैन हेर्नुहोस्। यसको अब खुवाउने कुराहरूको मूल्य बढेको बढे हुन्छ हेर्नुहोस्।
बढेको बढेको छ, दुधको मूल्य बढेको छैन,
अब यसको के भन्छ हामीले बिक्री गर्ने चिजको मूल्य कहिल्यै पनि बढ्दैन कि।
बढ्दैन।
त्यसो भएको हुनाले अब फेरि पशुहरू बिमारी पनि हुन्छन्, त्यसलाई अब हामीले अब डाक्टरी उपचारहरूदेखि लिएर अब भेटनेरी खर्चहरू सबै पनि गर्नुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि जताततैको खर्च म्यानेजमेन्ट गर्दाखेरि यो आफूलाई घर खर्चीलाई चाहिँ हुन्छ हेर्नुहोस्। अब यो यसैले चाहिँ यो ठुल्ठुलो काम आँट्छु भन्न त अब अलि ठुलै ठुलै फारम हुने साथीहरू त सक्नुहुन्छ होला, तर मैले गरेँ लेभलको अनुसारको चाहिँ यसो चाहिँ आफूलाई घर खर्ची दायाँ बायाँ इष्टमित्र पर पाहुना कहीँ जाँदाखेरि आफूलाई दुख बिमार
हजुर। सकिँदैन, सक्नुहुन्छ होला। जस तपाईँ त सन्तुष्टि हुनुभएको।
अहिलेसम्म ठिकै छ, म सन्तुष्टि नै छु।
हजुर
र त्यसो भएको हुनाले मलाई अब दुई चार पैसा बिमारी भएँ के भएँ कतै जानु पऱ्यो भनेर खोज्न नि पऱ्यो होइन भन्दा अब त्यही अनुसार चलेको छ हेर्नुहोस्।
हजुर हजुर।
अब यही नै हो मैले देखेको कुरा है। अब
यस लामो समयदेखि तपाईँले कृषि पेसा अँगालेर आफ्नै देशमा बसेर विदेशको पनि बुझेर आउनुभयो होइन, देशको त्यो विदेशमा पनि भोगेर आउनुभयो र आफ्नै देशमा केही गर्नुपर्छ भनेर बुढेसकाल होइन, म त बुढेसकाल आए पनि म गर्न सक्छु भनेर एउटा गर्नुभयो।
हजुर हो त नि गरियो। त्यहाँ हेर्नु विदेशमा कस्तो भन्नुहुन्छ भने अब नेपालीको सेलरी सबभन्दा थोरै, 400 रुपियाँ सेलरी, 150 रुपियाँ खाने गरेर चाहिँ त हजुरको के भन्दा 550 सेलरीमा गएको हामी 2000 तपाईँको 54 सालमा यहाँ हामी गामबाट 6जना गएको थियौँ त्यतिखेर है।
हजुर हजुर। हजुर हजुर हजुर।
जाँदाखेरि के भन्दा नयाँ मान्छेलाई हेर्नुहोस् ओभर टाइम पनि नदिने त्यो कम्पनीमा, जहाँ गयो भने त चम्चारी गर्ने इन्डियनहरू पुराना मान्छे जसले चाहिँ चाकडी गर्छ तिनलाई ओभर टाइम दिने, नयाँलाई नदिने हेर्नु।
अँ, अँ, अँ,
अनि फेरि त्यो अकामा भन्ने हुने एउटा त्यहाँको एउटा सानो त्यो घुमफिर गर्न मिल्ने एउटा चाहिँ त्यो आइडी कार्ड जस्तो, त्यसको चाहिँ महिनाको 50 रुपियाँ काट्ने अनि भिसाको काट्ने हेर्नुहोस्।
हजुर। अँ,
गर्दाखेरि त तपाईँको सेलरी चाहिँ 300 350 भन्दा नबच्ने हेर्नु। बडो मुस्किलले चाहिँ गरियो। अनि पछि पछि पुरानिँदै गइयो, पुरानिँदै गएर अनि त्यहाँबाट लामो समयसम्म अडिएर गरियो एकै ठाउँ गएर होइन।
अँ,
त्यहाँ पछाडि पुरानिँदै गएपछि अनि काम पनि सिकियो, अनि केही सेलरीहरू पनि बढ्यो। अनि त्यही अनुसारले चाहिँ गर्दाखेरि अनि अब घरको गुजारा गर्ने, बच्चाहरूलाई पढाउने, तिनको बिहाबारी समेत सबै गरेर आफूले आफ्नै हातले उम्काएर विदेश जाने एकपालिको खर्च समेत हालेर ल जा भनेर अब पठाउनुसम्म काम गरियो भनौँ न।
हजुर।
त्यहाँ बसेर अब भातगाममा एउटा दुईवटा घरहरू किनेँ मैले, अनि यो घर बनाएँ। अनि तपाईँको यहाँ लगभग तपाईँको 7 रोपनी जति जग्गा पनि जोडेँ साउदी बसेर।
ए भनेपछि यो पनि फेरि जोड्नु पुर्खौली होइन,
यो पुर्ख्यौलीको अलिकति अलिकति पछि आफ्नो प्लस अलिकति जोडेको गरेर लगभग यहाँ चाहिँ मेरो 18-19 रोपनी जग्गा पनि छ होइन।
प्लस जोड्नु भएको। ए
त्यसमा अलिकति त फेरि अब यसो नापी गर्नुपर्ने छ त्यसमा।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर,
अब तपाईँले एउटा गाई फार्म गर्नुभयो, अहिलेको युवाहरू अथवा भनौँ न अब तपाईँ जस्ता मान्छेहरूले पनि ए हुँदो रहेछ यो कृषि गरेर बेकार रहेछ, यो गाई पालेर भैँसी पालेर बाख्रा पालेर होइन जीवन निर्वाह गर्न पनि गाह्रो छ भनेर धेरै अहिलेका युवाहरूले पनि छोडेर विदेशी र वैदेशिक रोजगारमा जानुभएको छ।
हो, हजुर।
तपाईँले छोटो सन्देश दिनु न, यो हुन्छ हुँदैन अथवा के तपाईँलाई चाहिँ कस्तो लाग्छ यो थोरै बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यसमा के भन्दा मेहनत चाहिँ गर्नु पऱ्यो। अब हामी बाहिर गएर हाम्रो नेपालीहरूको संस्कारै के भन्दा जहाँ मेरो लगायत हामी सबैको भनौँ न, अब बाहिर गएर हामीले अब त्यहाँ टोइलेट सोहोर्ने क्लिनरको काम पनि गर्ने, आफ्नो देशमा आफ्नो घरबारी बाँझो राखेर अनि आफ्नो घरबारी बाँझोमा चाहिँ घाँस लगाएर अब चाहिँ विभिन्न प्रकारको यही मात्रै नभएर कुखुरा पालन भयो, बङ्गुर पालन भए देखि लगायत गाई पालन भए, भैँसी फारमहरू भए, यिनलाई गरेर आफूले मेहनत गर्नुपर्छ।
हजुर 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 अँ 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 हजुर
मेहनत गरे हुन्छ र मेहनतै नगरी यो भएन भनेर पहिल्यै पूर्वानुमान गरेर पनि भएन।
अँ
त्यसो भएको हुनाले मेहनत गरे सफल भइन्छ, यसमा आत्तिन पर्दैन। सबैले कोसिस गर्नुहोस्। अब पहिले कामै नगरी हुँदै हुँदैन भनेर त भएन नि त, पहिला काम गर्न पऱ्यो, त्यसको परिणाम के आउँछ, अनि गरेर भएन भने हामीले भएन भन्ने हो, गरेर भयो भने त हामीले सन्तोष गर्नु पऱ्यो होइन।
अँ हामी नेपालीहरूको फेरि बानी पनि त्यही छ कि जे गर्न जे कुरा होइन कि व्यवसाय कृषि मात्रै होइन कि हरेक जे व्यवसाय गर्दा पनि झ्याप्पै भइहाल्छ भन्ने सोच्ने।
हो त नि।
अनि
हामीलाई चाहिँ त उतिखेर तात्तातै आउनु पऱ्यो, तात्तातै आउँदैन, केही लगानी गरेर केही जस्तै एउटा बाख्रा बाटो हुर्किन 6 महिना वर्ष दिन त चाहियो नि त। त्यसले पनि अलिकति लगानी गर्नुपर्छ हामीले, अनि बल्ल प्रतिफल दिन्छ। त्यसो भएर केही समय कुर्नु पऱ्यो, त्यसमा प्रतिफल नआउने होइन, आउँछ, गुजारा गर्न पनि सकिन्छ। यसमा यही नै भन्छु सर म।
हुन्छ ल, हजुरले धेरै धेरै जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद।
ल नमस्कार। आएर चाहिँ यहाँ मेरो अन्तर्वार्ता लिइदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म अन्त्य गर्दछु।
हुन्छ, धन्यवाद।
नमस्कार। ल।